हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। आज चाहिँ म राइड जान्न रुगा लागिरहेको अवस्था छ र गाडी धोएर चाहिँ आइसकेको छु। र सबैलाई नाडा 2026 अगस्टमा भेटौँला है। G18 भन्ने हाम्रो इन्स्टल छ त्यसमा। र मैले चाहिँ यहाँ गाडी धोएर आइसकेको छु र यस्तो छ हाम्रो चाहिँ होइन। र भन्नुपर्दाखेरि यहाँनिर मेरो गाडीबाट चाहिँ के चुहिरहेछ भन्ने कुरो हो के, अगाडिबाट चाहिँ ड्यासबोर्ड यहाँ थोडा ऐनाबाट बगेको पानी त्यहाँबाट चुहिरहेछ होइन। टन्नै हुन्छ क्या कहिलेकाहीँ चाहिँ ठुलो पानी पऱ्यो होला। अनि अर्को भनेको मैले चाहिँ हेडरेस्ट पनि राखेको छु यसरी, यस गाडीमा हल्का फुल्का जस परिवर्तन गरिरहेको अवस्था छु र रुगा लागिरहेको अवस्था छ मलाई चाहिँ। र आज चाहिँ तिनधारे झर्न जानेहरू सबैजना फर्किरहनु भएको अवस्था छ। र यदि तपाईँहरूलाई अब एउटा गाडी चाहिरहेको अवस्था छ होइन, अब गाडी त आवश्यकै कुरा रहेछ होइन, नहुँदा मात्र अब गाडी भने जस्तो लाग्थ्यो होइन। अहिले भएपछि चाहिँ म लगभग लगभग 3 महिना भयो अहिलेसम्म म स्कुटर र बाइकमा बनेपा गएको छैन क्या, त्यस्तो धुवाँ धुलोबाट चाहिँ एभोइडै भइसकेको छु म चाहिँ। अनि त्यसपछि आज अनि विशेष अब मैले चाहिँ के योजना गरेको छु भने आज चाहिँ एउटा पानीमा राख्दै कानले सफा गर्ने, यो धुलोहरू सफा गर्ने। र अनि अर्को चाहिँ के गर्ने निर्णय गरेको छु भने मैले अब चाहिँ बरु झ्याल नखोल्ने के, झ्याल नखोल्ने हिँड्ने, झ्याल खोलेर नहिँड्ने, एसी चलाएर हिँड्ने। अनि त्यसपछि चाहिँ धुवाँ धुलोलाई चाहिँ एभोइड गर्ने हिसाब गरिरहेको छु, किनभने अब अलिकति यहाँतिर एसीतिर आएर बस्दिने अनि त्यो उडेर गइदिने गर्दो रहेछ होइन। अनि जसले गर्दाखेरि चाहिँ मुखहरू ख्यारख्यार हुने भइरहेछ। र हिजो आलु तामा खाइयो, त्यसपछि दिउँसभरि जस्तो एसीमै गुडियो होइन, त्यो भएर चाहिँ आज रुगाले लागिरहेको अवस्था छ। स्वरलाई इग्नोर गरिदिनु होला होइन। अनि त्यसपछि लाएर चट्ट लाएर यहाँ मेरो मोबाइल नै कनेक्ट भयो है, मोबाइल चाहिँ पसलमा छ है, पसलभित्र छ, मोबाइल कनेक्ट भयो होइन, अटो कनेक्ट हुन्छ क्या। र अनि अर्को भनेको मेरो गाडी चाहिँ 4413 किलोमिटर गुडिसकेको छ। अनि लगभग लगभग रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग लगभग अब 49, मैले चाहिँ कति भने चाहिँ आज चाहिँ 57 भने 83%मा 49 किलोमिटर गुडेको छु क्या, 50 किलोमिटर भनौँ, 83% थियो, अहिले 57% छ भने चाहिँ 73, 63, 63, 73, त्यहाँदेखि आफ्टर 83 भनेपछि 30% लगभग लगभगमा 33%मा 50 किलोमिटर गुडेको छु होइन। एसी चलाएर उकालो छ कि मेरो ठाउँमा चाहिँ त्यस्तो छ। र ओभरअल रेन्जको कुरो गर्नु पर्दाखेरि बाटो अनुसार 200 चाहिँ दिन्छ जस्तो लाग्छ, होइन भने 180 to 200 चाहिँ हामीले यसमा पाउँछौँ है। पाउँदै पाएन भने पनि रेन्ज त आफूले चलाउने कुरामा नै भर पर्ने कुरा हो त्यो चिजहरू। र यसै गरी अबको 2026को नाडामा चाहिँ नि यो चाहिँ नि आउँदैछ गाडी चाहिँ अब लगभग लगभग अगस्त 25बाट, अगस्त 25बाट सुरु हुन्छ होला सायद त्यो। अनि त्यसपछि अगस्त 25बाट सुरु भइसकेपछि अगस्त 30सम्म छ। र यो चाहिँ G18 भन्ने भृकुटीमण्डपको G18 भन्नेमा चाहिँ बिएडब्लुको चाहिँ नि ऊ छ अरे भनेर चाहिँ मैले पत्तो लगाएको थिएँ है। इन्स्टलमेन्ट कि के अब त्यो राख्ने टाइपको हुन्छ नि त्यो छ अरे। त्यहाँ हेर्नु आउनु होला, हेर्नु होला, मन परेमा बुकिङ गर्नु होला, टेस्ट ड्राइभ गर्नु होला। र गाडी ओभरअल हेर्नु पर्दाखेरि सबै नै ठिक छ है। अब यसमा कस्तो हिसाबले ठिक छ भन्दाखेरि यो गाडी चाहिँ अब हामीले यदि 40 लाख 50 लाखको चाहिँ अब तपाईँहरूसँग पैसा छ भने त किन्नुहोस्, के भएन। अब यदि म पनि त अब किन्न नसकेर चाहिँ यो सानो गाडी किनेको त होइन, तर एउटा मात्र के थियो बिजनेस बढाउने र माइन्डलाई चाहिँ तनाव नदिकन चाहिँ नि गाडी चढेर हिँड्न पाइयोस् भन्ने चाहना थियो क्या मलाई चाहिँ। अनि त्यही हिसाबमा स्क्रोलिङ गर्दै गर्दाखेरि चाहिँ नि युट्युबमा चाहिँ नि भेटेपछि मैले चाहिँ यसलाई चाहिँ नि फोन गरेर यो सोरुममा यसलाई ल्याएर मोटरसँग सम्पर्क गरेर मैले चाहिँ यसलाई चाहिँ नि दाप्सै बोलाएर टेस्ट ड्राइभ गरेर लिएको गाडी हो है यो चाहिँ। अनि जसले गर्दाखेरि ओभरअल यसले चाहिँ कस्तो हिसाब गरेको छ भन्दाखेरि यसले चाहिँ रेन्ज कस्तो दिन्छ, अफरोडमा पर्फर्मेन्स कस्तो दिन्छ भनेर त्यो चाहिँ गरिरहेको थिएँ। अनि त्यसपछि मात्र लिएको गाडी हो यो चाहिँ होइन। अब सोध्छु भनेको थिएँ, पारले सोध्छु भनेर ठानेको, छोप्नु बिर्सेछ। अनि मैले चाहिँ यसलाई भकुन्डे बेसी लिएर गएँ र भकुन्डे बेसीको जुन भिडियो सुरुमा किन्नुभन्दा अगाडि तपाईँहरूले हेर्नुभएको होला, त्यसमा देखाएको छु सबै कुरा है।
अनि त्यो हेर्नुभएको होला, त्यो बाटोमा नै नर्मल्ली गएर मजाले तानेर आयो भनेपछि ओके छ, ठिक छ नि। किन त महिनाको 17-18 हजार तिरेर यो गाडी चढ्न पाइन्छ भने किन चाहिँ पेट्रोल खर्च गरेर 50-60 हजार खर्च गर्नु त भन्ने हिसाबले गर्दा मैले चाहिँ यो गाडी लिएको है। अरू ठुलो चढ्ने त चाहना थियो होइन, 24-25 लाख रुपियाँ ऋण, 24-25 लाख रुपियाँ ऋणमा बस्नु पर्थ्यो होइन। 24-25 लाख ऋणको कमसेकम पनि 33, 35, 40, 33 हजार जति अथवा 35,000 जति चाहिँ मन्थली तिर्नु पर्थ्यो नि त। दिनको 1000 रुपियाँ त छुट्याउनै पऱ्यो नि त। अब यसमा त त्यो छुट्याउनु परेन, ठ्याक्क भइहाल्छ होइन। अनि त्यो हिसाबले गर्दा नै मैले चुज गरेको चाहिँ यो गाडी है। अनि अर्को कुरो भन्नुपर्दाखेरि यो गाडी ओभरअल बाहिरबाट सानो देखिए तापनि भित्र चाहिँ भेरी भेरी युजफुलै छ होइन, ठाउँहरू सबै नै। अनि त्यसपछि सबै युजफुलै छ। अनि हामीले चाहिँ अलिकति गाडी ल्याइसकेपछि दुई थरी चाहिँ गर्नुपर्छ है, एउटा फ्लोरिङ गर्नुपर्छ र एउटा सिट कभर। मैले चाहिँ फ्लोरिङ गर्नु बाँकी छ है, त्यति भए चाहिँ ठिक हुन्छ। अनि आफूलाई आवश्यक परे अनुसारको चिजहरू गर्नुपर्छ। यस्तो धुलोहरू बसिरहेछन् होइन, यिनलाई चाहिँ म एकदिन उसले सफा गरेर अहिले एकछिनमा सफा गर्छु म कोही नआउँदाखेरि, अनि त्यसरी गर्छु। र अनि ओभरअल यसै गरी सिनेमेटिकमा खिच्नु पऱ्यो र यसै गरी अब ट्रिप भनेर त्यो भइहाल्यो, कति रेन्ज दिन्छ, रेन्ज ओभरअल पुगिहाल्छ। अनि यसमा अर्को एउटा प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि हामीले घरमै नर्मल चार्जमा नै चार्ज गर्न मिल्छ क्या। यो अहिले निस्केको ठुला ठुला गाडीहरू छ नि 30 घन्टा 40 घन्टा लाग्ने र घरमा चार्ज गर्न, बढी जस्तो बाहिरै चार्ज हुँदो रहेछ फास्ट चार्जिङ। यसलाई चाहिँ हामीले कम घरमा चार्ज गर्न मिल्यो है। अनि अर्को भनेको अब यसमा ब्याट्री साइज पनि सानो आउँछ नि त। सानो आइसकेपछि हामीले के गर्यो, यसलाई फेर्नु पऱ्यो भने पनि धेरै पैसा त नलाग्ने भयो नि त होइन। 2 3 4 4 5 लाखमा चाहिँ ब्याट्री फेर्न मिल्यो नि त नयाँ। अब ठुलो कम्प्याक्ट साइजको लियो भने त त्यसको डबल 8-9 लाखै पर्न जान्छ ब्याट्रीहरू, त्यसो हो होइन। अब एसी पनि इनफै पुगिहाल्छ, सबै छ, एयर ब्याग छ, ड्युल एयर ब्याग। ओभरअल गाडी एकदमै ठिक छ। म्याप भइहाल्यो। यसपछि अनलाइन छ, त्यहाँ अनलाइन छैन, डाटा चाहिन्छ होइन। मोबाइलमा चाहिँ, मोबाइल मसँग छैन अहिले, उता पसलमै छ। अनि त्यसपछि भनेको अरू सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ होइन। अब हामीले अर्को भनेको अब यसमा त्यो प्लस पोइन्ट पनि हो एउटा चाहिँ, जुन कस्तो खालको प्लस पोइन्ट थियो भने यो सेटिङ छ। अनि यसबाट चाहिँ हामीले टायर प्रेसर, ए पासवर्ड के हो फेरि, पासवर्ड 00000 हान्नुपर्ने, खै पासवर्ड के हो होइन। यो त अब अस्ति चाहिँ जानेको थिएँ, अहिले चाहिँ जान्दैन होइन। अटोमेटिक हुन्छ। टायर प्रेसर मोनिटरिङ सिस्टम यो भयो, टिपिएमएस भनेको यो सेटिङ भयो। यो चाहिँ यसको मात्र हामीले चाहिँ चेन्ज गर्न मिल्ने है। यो चाहिँ यो मात्र सानो मात्र हामीले चेन्ज गर्छौँ ओडोमिटर, यसको चाहिँ हामीले चेन्ज गर्दैनौँ। यो चाहिँ हाम्रो मोबाइलबाटै हुनेछ है। अनि गाडीको चाहिँ यस्तो आउँछ, एप्लिकेसन, मिरर सेटिङ होइन, वालपेपरहरू यस्तो यस्तो भयो, विविध भयो। र अर्को भनेको वाइफाई भयो भने एउटा के डाउनलोड गऱ्यो भने त्यो मिल्छ अरे भन्ने कुरो सुनेको थिएँ। कुरो यस्तो भयो होइन, फोन गर्न मिल्यो, सबै मिल्यो। अनि त्यही नै भइहाल्यो। अनि यो लाइट छ यहाँ एउटा, हामीले लाइट पाउँछौँ। र अरू भनेको त अब त्यही नै भइहाल्यो होइन। गाडी ओभरअल कुरो गर्नु पर्दाखेरि ठिक छ। अब पर्सि भेटौँला। तपाईँहरूलाई लिनु मन छ भने नाडा अटो सो 2026 भेट्न सक्छु। सायद म नै भ्याएँ भने म आउँछु होला है। भ्याएँ भने भन्दा नि घरबाट पर्मिसन पाएँ भने होइन, श्रीमतीकोबाट पर्मिसन पाइयो भने आउनेछु। र यसलाई म एसीलाई कसरी सफा गर्छु त्यो पनि देखाउँछु है त। एउटा गिलासमा पानी लिएर मजाले कान सफा गर्नेले सफा गर्न मिल्यो है। ल त्यही नै भयो, बाँकी कुराहरू गर्दै गर्नु होला। बाहिर भित्र छिरेन। ल यो छ ओभरअल बाहिरबाट चाहिँ यस्तो छ। यहाँ लाइटिङ पनि बल्छ अन भएको छ भित्र। अनि सबै यही नै भइहाल्यो।